5 हो नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्।
औँला देखाउँदैछ यार, औँला देखाउँदैछ है।
म बारम्बार अनुरोध गर्दछु।
यस्तो गण्डकीको खेलाडी आएर सम्झाइरहेको फेरि।
म जर्सी नम्बर 3 का खेलाडी, तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यसको जिम्मा तपाईँले लिनुपर्छ। यहाँ नेपाल भलिबल सङ्घका अध्यक्ष लगायत सबैजना हुनुहुन्छ, तपाईँको विभागका प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 14 हामीले देखिरहेका छौँ। तपाईँले सफल विक म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो, तपाईँ हाम्रो गहना हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले बारम्बार म विनम्रता साथ आयोजक समितिको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म यामदाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनल रेफ्रीले आह्वान गरिसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिएर आफ्नो टिमलाई हुटिल गरिदिनु, हौसला प्रदान गरिदिनुहोस् र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्, किन भन्दा हामीले यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ। यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
हेलो हेलो, एकैछिन। यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई, यो खेलाडी र अफिसियल साथीहरूभन्दा अन्य महानुभावहरूलाई यो कन्ट्रोल कमिटी, यो कन्ट्रोल एरियाभन्दा बाहिर बसिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु। हामी नियमपूर्वक खेल खेलाउँदैछौँ र खेललाई हामीले अगाडि बढाउन चाहन्छौँ। तसर्थ अन्य महानुभावहरूलाई यो कन्ट्रोल एरियाभन्दा बाहिर रहिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
यो कन्ट्रोल एरियाबाट कृपया अरू सबै बाहिर निस्किदिनु होला। त्यहाँ।